जङ्गलमा ग्वा ग्वा रुने प्रदीप दाईको श्रीमती अन्तत इन्डियामा भेटिएको छ र उहाँको श्रीमती भेट्नको लागि अहिले हामी यहाँ दाईसँग आइपुगेका छौँ। जाउँ, यहाँ दाईसँग चाहिँ हामी ठक्क आउँदैछौँ। यहाँनिर ठक्कै यहाँ अब उहाँको श्रीमती हो कि होइन है, म सोधिहालेँ ल। ऊ तपाईँको श्रीमती हो कि होइन?
हजुर, यही श्रीमती हो।
श्रीमती हो?
हजुर।
कति माया लाग्छ?
माया धेरै लाग्छ, ऊ बिना बाँच्नै गाह्रो थियो।
हो?
मैले धेरै रोएँ, धेरै धेरै रुई कराई गरेँ, जस मेरो श्रीमती आयो।
ओके, तपाईँको श्रीमान हो कि होइन?
श्रीमान हो।
हो?
हजुर।
राम्रोसँग हेर्नु है, त्यो रुने कराउने, रुँदै गीत गाउने उयो हो?
हजुर।
हो? पहिला पनि यस्तै गर्थ्यो? गर्दैन थियो?
गर्दैन थियो।
तपाईँले पहिला कहिले छोडेर जानुभएको थियो?
छैन छोडेर।
ए, अनि यसपालि चाहिँ किन छोडेर जानुभएको?
त्यस्तै मनमा अलिकति मनमुटाउ थियो, त्यही भएर नि गएको।
कहाँ जानुभएको थियो?
म आफ्नो माइती गएको।
अनि उहाँ त तपाईँ ससुराल पनि जानुभएको होइन खोज्नु?
गएको थिएँ कि मलाई चाहिँ छैन भन्दै, अनि म त आएँ घरतिर फर्क्यो नि, अब के हजुर, अनि के गरेँ अनि
ए, फर्किहाल्नु भयो? ए, बरु त्यहीँ ससुरालमै बसेर अस्तिको जस्तै मलाई मेरो बुढी चाहियो भनेर दाजु भनेर त्यहाँ रुई कराई गरेको भए फुत्त निकालिहाल्थेँ रहेछ होइन?
निकाल्नु गरिनँ मैले त्यसो।
त्यसो गर्नु भएन त्यहाँ चाहिँ?
अब दाइले छैन भनेपछि त अब होइन बसेर अनि नानीलाई लिएर आइहालेँ म त।
चुपचाप आउनु भएन? ए, त्यो भुइँमा लडीबडी गरेको भिडियो चाहिँ कसले पठाइदिएको थियो तपाईँलाई?
नानीले पठायो होला।
नानीले पठायो? हेरेर हाँस्नु भयो कि भएन? नढाँटी भन्नु त।
हाँसी उठेको थियो, किन त्यसरी रुनु, अब गएछ एक दुई दिन बस्छ आइहाल्छ भन्ने।
ए अँ, जस उहाँलाई माइत पठाउनु हुन्न थियो कि क्या?
माइत अब हामी सँगै जान्थ्यौँ, चारजना छोराछोरी सबैजना जान्थ्यौँ, अनि दुई चार दिन बस्थ्यौँ आइहाल्थ्यौँ। उसलाई चाहिँ अझ म बस्नु मन रहँदो रहेछ, अनि मैले चाहिँ त्यहाँ नदिने क्या, ए आऊ न तिमी बिना त हामी गाह्रो हुन्छ घरमा खाना पकाउन ओर्न, सबैजना मिलेरै गर्छौँ क्या, कोही नहुँदा खल्लो लाग्ने क्या। अनि ऊ कहिले नजाने मान्छे अचानक गइदिएपछि यस्तो उयो भयो क्या, नभए
ए, अब जस्तो यत्रो कति दिनपछि पो उहाँलाई भेट्नुभयो?
12 दिनपछि भेटाएको।
12 दिनपछि। 12 दिनपछि श्रीमतीलाई चाहिँ ठ्याक्कै भेट्दाखेरि कस्तो लाग्यो?
म त एकदम आकाशबाट तारै खसे जस्तो भयो नि।
हो?
उहाँलाई भेटेँ, एकदम धेरै अँधेरो थिएँ, उज्यालो भयो एकदम।
उज्यालो भयो?
हजुर,
उहाँले तपाईँलाई देख्ने बित्तिकै कस्तो रियाक्सन गर्यो दाजुले? नडाटी भन्नु त, रुयो कि रुएन?
रुनु भयो।
रुनुभयो?
हजुर।
गुवा गुवा रुनुभयो?
रुँदै थियो।
रुँदै थियो? ल ल, यही चाहिँ क्षण एकचोटि त्यतिखेर चाहिँ कसरी सिधै अँगालो मारेर रुनुभयो कि त्यत्तिकै रुनुभयो?
त्यति उसको छेउमा गएर रोएको थिएँ।
ए हो, के त्यतिकै छेउमा आएर कहाँ गएको थियौ भन्दै रुयो
हजुर।
कि अरू के के भन्नुभयो? नडाटी भन्नु।
होइन त्यही भनेको, अन्त तिमी किन गयो छोडेर, हेर म तिम्रो लागि यस्तो रुइरहेँ हिँडेँ, यस्तो भयो, यति गाह्रो भयो, मान्छेहरू कति भेटेको छैन, तिमीलाई धन्न भेटेँ, एकदम खुसी भएँ म, रुएँ त्यतिखेर।
ल ल ठिक छ, हामी सम्पूर्ण कुरा राख्नेछौँ। उहाँ माइत जानुभएको थियो तर त्यही लुक्नु भएको थिएछ। उहाँ पनि ससुराल चाहिँ जानुभएको, तर तपाईँले एउटा कुरा गल्ती गर्नुभयो क्या त्यहाँ, त्यहीँ गएर चाहिँ मलाई मेरो बुढी चाहिन्छ भनेर अस्ति जसरी मिडियामा रुनु भएको थियो नि, त्यसरी नै रुको भए फुत्त निस्किने थिएछ होइन?
हजुर,
हो कि भन्नु त होइन, निस्किन्छ नि होइन, तर अब फुत्त फर्किन आउनु भएको छ होइन।
त्यही गल्ती।
तर उहाँ चाहिँ इन्डियन नागरिक हुनुहुन्छ होइन त? तपाईँ चाहिँ उता चाहिँ के थरी तपाईँहरू इन्डियामा चाहिँ?
मेरो इन्डियाको अनिता दास हुन्छ।
दास हुन्छ। अनि उता तपाईँको माइतमा नेपाली भाषाहरू बोल्छन्?
बोल्दैन।
बुझ्नु चाहिँ बुझ्छन्?
बुझ्नु बुझ्छ।
तपाईँले चाहिँ पहिला बोल्नुहुन्थ्यो नेपाली भाषा? बोल्नुहुन्न थियो?
हुँदैन।
अनि बुझ्नुहुन्थ्यो?
बुझ्नु पनि मैले धेरै कुराहरू चाहिँ बुझ्दैन थिएँ, बोल्नु पनि सक्दिनँ थिएँ, तर यहाँ आएर चाहिँ मैले नेपाली भाषा बुझेको।
अलिअलि बुझ्थ्यो? अनि भाषा पनि नबुझेको, अनि तपाईँ एकदम छुपा रुस्तम हो कि? एक त भाषा नबुझ्ने मान्छेलाई त्यतिखेर तपाईँले
मधेसी भाषामा चाहिँ हाम्रो बोल्थ्यौँ नि त।
मेरो आमा चाहिँ माझी हो नि त,
मधेसी यो नेपाली
ए
मेरो आमा माझी
भाषा पनि अर्को भाषा छ नि त हाम्रो, त्यही भएर मिल्छ क्या त्यो।
ए त्यो भाषा चाहिँ तपाईँहरू कुरा ए दुईजना बोल्नुहुन्थ्यो?
बोल्थ्यो।
ए म त किनभने भाषा नजानेको मान्छेलाई चाहिँ कसरी चाहिँ पट्याउनु भयो बा, ए हातले इसाराले पो पट्याउनु भयो क्या भन्ने खोजिरहेको थिएँ। ल ठिक छ, ठिक छ, अबदेखि यसरी नै तपाईँहरू हाँसी खुसी बस्नु है त। ल दर्शकवृन्द, खुसीको खबर, खुसीको खबर, खुसीको खबर। केही दिन अगाडि ग्वा ग्वा रुँदै श्रीमती खोजिरहेका श्रीमान आज हेर्नुहोस् त मुस्कान छाइरहेको छ। हेर्नुहोस्, यति खुसी, यति खुसी। भर्खर मात्रै श्रीमती भेटिएको छ। आखिर यी श्रीमती कहाँ गएकी रहेछन् र कसरी बेपत्ता भएकी रहेछन् र किन गएकी रहेछन् भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तर यो मुस्कान देखेर मै नै खुसी भइरहेको छु। हेर्नुहोस् त, पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार।
हजुर नमस्कार सम्पूर्ण श्रोताबृन्दहरूलाई। सबैले जति तपाईँले हाम्रो भिडियो हेरिदिनु भयो, हामीहरूलाई तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनु भयो। साँच्चै नै तपाईँहरूले गर्दा आज यो समय यो दिन दिनुभयो। तपाईँहरूले सबैले गरेर आज हामी भेट भयौँ, पूर्ण नयाँ जीवन पाए जस्तो भयो। मानिसहरू कति चाहेर पनि घर आउनु पाउँदैन, बनाएको जोडी भनेर आज साँच्चै नै प्रमाणित भयो। कति मान्छेले चाहेर पनि पाउँदैन, भेटघाट हुँदैन। मैले मेरो पूर्ण श्रीमती पाएँ, एउटा जीवनसाथी पाएँ। मानिसले कति श्रीमती जाँदा पनि कति मनमा दुःख कष्ट पीडा बोकेर बस्छन्, तर मेरो श्रीमतीले मेरो पीडा र दुःख देख्न सकेन, पूर्ण फर्केर आयो। मेरो श्रीमती कहिले जाने मान्छे पनि थिएन, तर गयो, मेरो माया सम्झिकन फेरि फर्केर आयो, छोराछोरीको माया सम्झी फर्किआयो। म एउटा नेपालको छोरो, तपाईँहरूकै छोरा हो। तपाईँहरूले मैले जति रोएँ जति जे भए त्यो मेरो माया थियो। आज तपाईँहरूले पनि मलाई माया गर्नुभएको रहेछ भनेर मैले पनि धेरै आशा गरेको थिएँ र मेरो आशा व्यर्थ गएन। तपाईँहरूले मलाई फेरि पनि नयाँ जीवन झैँ नयाँ नयाँ तरिकाले म जीवन जिउन चाहन्छु। अब म उसलाई कहिले पनि दुःख दिने छुइनँ, उसको मर्म दुःख कष्ट म सबै बुझ्ने कोसिस गर्छु। थोरैभन्दा थोरै कमाइमा पनि हामी हाँसी खुसी रहन चाहन्छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई फेरि पनि हामीले भेट भयौँ। यो जीवन सधैँ अब हाँसी खुसी रहन सकोस्, उसले मलाई कहिले नछोडेर जाने बनाउँछु म भनेर म तपाईँहरूलाई धेरैभन्दा धेरै विश्वास गरिदिनुहोस् भनेर भन्न चाहन्छु।
ठिक छ, अब म तपाईँकै श्रीमतीसँग अलिकति कुराकानी गर्न चाहेँ है। अलिकति यता आइदिनुहोस्, यहाँनिर बस्नुहोस्। र नमस्कार सिस्टर, नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
अनिता विश्वकर्मा।
ठ्याक्कै नै तपाईँको श्रीमान चाहिँ तपाईँ बेपत्ता भएपछि, तपाईँ हराइसकेपछि श्रीमान यहाँ आँगनमा चाहिँ अलास तलास मेरो श्रीमती कहाँ गयो होला भन्दै रुँदै कराउँदै चिच्याउँदै गरेको, भुइँमा लडीबडी सानो बच्चा जस्तो गरिरहेको तपाईँले भिडियो देख्नुभयो?
देखेको हो।
त्यो कहाँ बसेर हेर्नुभयो, कुन ठाउँमा बसेर हेर्नुभयो तपाईँले?
मैले मेरो दाइको घरमा बसेर हेरेको।
ए, कुन ठाउँमा?
त्यो कोलोनी भन्ने नाम, इन्डियाको ठाउँको नाम कोलोनी हो।
इन्डियाको। अनि त्यो हेर्दाखेरि तपाईँको मन चसक चसक पोलेन, चिसो भएर आएन? तपाईँलाई हाँस उठ्यो या रिस उठ्यो त्यो भिडियो हेरेर?
हाँसी उठेको थियो।
ए, हाँस उठेको थियो।
हजुर।
खास चाहिँ तपाईँ किन चाहिँ श्रीमानलाई छोडेर कहाँ जानुभयो नि?
म खास त्यही गएको, मेरो दाइकै घरमा गएको, तर म माइती नै गएको हो।
माइती भनौँ। हजुर, हामीलाई श्रीमानले भन्दा त तपाईँलाई एक श्रीमानले दिएको थियो अरे, झटारोले हानेको थियो अरे, त्यही रिसले जानुभएको हो?
होइन,
श्रीमानले झटारोले हानेको थियो कि थिएन तपाईँलाई?
छैन हानेको।
खास चाहिँ किन श्रीमानसँग चाहिँ खास तपाईँलाई किन केमा रिस उठ्यो या के वाद विवाद भएको थियो र तपाईँ जानुभयो नि घर छोडेर माइत?
अब त्यो हल्का हाम्रो पहिल्यैदेखि विवाद थियो हल्का, त्यो गर्दा गर्दै मैले चाहिँ माइती जानु खोज्दाखेरि मलाई जानु दिँदैन, म चाहिँ जानु खोज्छु, ऊ जानु दिँदैन।
हजुर,
अनि मैले रिसले मलाई म त अब एक्लै जान्छु, कसैलाई लादिनँ, म एक्लै जान्छु भन्दिनँ पनि। अनि त्यही लागि मैले एक्लै गएँ।
बुझेँ मैले उहाँहरूको कहानी। तपाईँलाई चाहिँ तपाईँको मनबाट चाहिँ लाग्दो रहेछ श्रीमती सधैँ मसँग टाँसिरहोस् है, अँगालिरहोस्, सङ्गालिरहोस्, माया गरिरहोस् जस्तो लाग्दो रहेछ तपाईँलाई, होइन?
हजुर हजुर हजुर, धेरैभन्दा धेरै
त्यही भएर तपाईँलाई माइत पठाउनु मन लाग्दैन रहेछ, होइन?
माइत पठाउँथेँ, म सँगै ससुराली जान्थेँ, एक दिन दुई दिन मात्रै बसेर जाउँ न घर भन्दा चाहिँ उसको मन भरेको हुँदैन रहेछ। धेरै दुःख कष्टको कुराहरू हुन्छ। अब परिवार साथमा उसले आफ्नो व्यथा दुःख कष्ट कस्तो हुन्छ के हुन्छ उसले सेयर गर्नु पाएको थियो थिएन। उसलाई अझ बस्नु मन लाग्दो रहेछ माइतीमा होइन। छोरी मान्छेको मर्म दुःख त छोरी मान्छेलाई नै थाहा हुन्छ होइन। र पनि हामी श्रीमान हो, आफ्नो श्रीमती छोडेर अनि एक्लै बस्न कति गाह्रो हुन्छ होइन। अब उसको मर्म बस्न मैले बुझेको थिइनँ।
होइन, यस्तो हो नि त, यस्तो यस्तो
अब गयो, जे होस् ऊ जानु सक्ने रहेछ भन्ने मैले बुझेँ।
होइन,
अब जाँदा चाहिँ भनेर सोधेर जाओस्, म जान दिन्छु, किनभने महिलालाई अलिकति जान आउन दिएपछि अलिक बाठो हुन्छ, चलाक हुन्छ, हरेक कुरामा बढ्न पर्छ महिलाहरू।
जाओस् हो, होइन। तपाईँले यस्तो, तपाईँले नि यदि तपाईँलाई तपाईँबाट छुट्टिनै मन पर्दैन भने, होइन, अब डोरीले बाँधेर राख्नु त भएन, होइन?
हजुर भएन, हुँदैन।
अब मायाले बाँधिराख्नु भएको छ तपाईँले, होइन?
हजुर हजुर,
तपाईँले श्रीमतीको हात समातेर नै यसरी नै हात समातेरै माइत लाँदा हुन्छ नि, तपाईँले नछोडिकन उतै माइत लाँदा हुन्छ नि कहिले कहिले त माइतीलाई भेट्न मनपर्छ।
म त लान्छु, माइत लान्छु कि। अनि उहाँले नै अब व्यापार बिजनेस हामी दोकान गर्दैछौँ नगर हस्पिटलमा, अनि त्यो दोकान गर्दा हामी भ्याइ नभ्याइ हुन्छ, सामानहरू बनाउनु सधैँ सफा सुग्घर बनाएर हामी शुद्ध सामान लान्छौँ, त्यहाँ लगेर अनि बेच्छौँ। मानिसहरूले पनि खाएर त्यहाँको कस्टमरहरू धेरै खुसी हुन्छ। अनि हामी यसरी गरिरहेकै थियौँ। अब गर्दा गर्दै पनि अब मान्छेलाई हुन्छ नि त, अब छोरी मान्छेलाई घुम्न जानु मन, अब के फुर्सदिलो हुनु खोज्छ, अनि त्यही भएर पनि होला अब उसलाई धेरै दिन भएको थियो नगएको पनि 2-4 वर्ष भइसकेको थियो। अनि उसलाई जानु मन रहेछ, अब जे होस् गयो। अनि मायाले परिवार सम्झिकन फर्केर आयो। तपाईँहरूले धेरै साथ दिनुभयो हरेकले।
हुन्छ, म तपाईँको श्रीमतीसँग कुरा गर्छु। तपाईँलाई चाहिँ एक्लै तपाईँलाई माइत पठाउन मन गर्नुहुन्न रहेछ श्रीमानले, होइन?
होइन, गर्दैनन् एक्लै, सँगै जाउँ सँगै आउँ भन्ने हुन्छ जहिले।
किन रहेछ कि बाबा यो पो त जिन्दगीको चौतारीमा ममताको छाया सबैभन्दा पनि लाग्छ श्रीमानकै माया, हो कि होइन? सबैभन्दा पनि माया लाग्छ होइन श्रीमतीकै माया, हो कि होइन?
हजुर।
उहाँले नि यो तपाईँलाई एक्लै नपठाउनु खोज्नुको कारण के हो तपाईँलाई थाहा छ?
थाहा छैन,
जुनी जुनीभरि तपाईँसँगै जिउने, तपाईँलाई मात्र माया गर्ने, तपाईँसँगै जीवनको अन्तिमसम्म, जिन्दगीको अन्तिम गन्तव्यसम्म तपाईँसँगै हिँड्ने यात्रा उहाँले बाटो कोरिसक्नु भएको छ नि त। त्यही भएर तपाईँको माया र ममताले गर्दाखेरि तपाईँलाई एक्लै छोड्न नमानेको रहेछ भन्ने बुझ्यो हामीले। तपाईँलाई के लाग्छ?
त्यही हो।
त्यही लाग्छ।
हजुर,
तपाईँलाई श्रीमानको माया कतिको लाग्छ? तपाईँलाई
आफ्नो श्रीमानको त माया लाग्छ, धेरै लाग्छ माया।
धेरै माया लाग्छ। र त्यो तपाईँले श्रीमानको बच्चा झैँ होइन, एउटा अगर पागल दिवाना झैँ होइन, त्यो भिडियोमा चाहिँ लडिरहेको थियो, कुदिरहेको थियो, मेरो श्रीमती हुँ हुँ आ आ गरेर रुइराख्नु भएको थियो। त्यतिखेर त घरिघरि त तपाईँलाई मन पनि रोयो होला, तपाईँको रुनु पनि मन लागेको होला। माया।